उहाँले प्रधानमन्त्रीको योग्यता बिर्सिनुभयो। फेरि जागिर खाने प्रयोजनका लागि त्यो गठन गर्नुभयो भने उहाँले पनि जान्ने विषय हो यो चाहिँ। तर यो आयोग भनेको के हो भने बाँदरलाई मकैबारीको गोठालो नियुक्ति गर्नु हो।
रुगाखोकी, जोर्नी दुखेको, मांसपेशी दुखेको, टाउको दुखेको, नाक बन्द भएको, सामान्य चिलाएमा र थकान जस्ता विभिन्न समस्याहरूको एउटै समाधान सन्चो स्पर्श आनन्दको।
80-82वटा काण्डको पृष्ठभूमिमा अस्ति त्यो बैगुनी केटालाई जनबैगुनी हो यो भन्ने पुष्टि हुने गरी टोयलेटमा थुनेको अवस्था, अस्ट्रेलियामा लागेको नारा, नेपाली विद्यार्थीहरूले अस्ट्रेलियामा लगाएको नारा, हिजो अस्ति त्यो अहिलेको स्वास्थ्य मन्त्री छ क्यारे त्यो हो, त्यो स्वास्थ्य मन्त्री दुबईमा जाँदाखेरि खड्गप्रसाद ओलीका विरुद्धमा चाहिँ लगाएको नारा र यसैका पृष्ठभूमिमा राजा ज्ञानेन्द्र, श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव निर्मल निवासबाट बाहिर निस्केको चाहिँ अवस्था, यो अवस्थालाई चाहिँ मूल्याङ्कन गरेर हेर्ने हो भने खड्गप्रसाद ओलीको अध्यक्षतामा गठेको सुशासन समिति भनेको मकैबारीको गोठालो बाँदरलाई नियुक्ति गरे सरह हो। आज खड्गप्रसाद ओलीहरू जस्ता कलोवादीहरू के अरे शासक हुँदा अहिले के भन्छ, प्रधानमन्त्री एउटा आयोगको के अरे त्यो आयोग पनि के आयोग भने क्याबिनेटको निर्णयबाट आफ्नो अध्यक्षताबाट गठन भएको, आफ्नो अध्यक्षतामा बसिरहेको मन्त्री परिषदबाट एउटा आयोग गठन गरेर त्यसको चाहिँ के अरे आयोगको अध्यक्ष हुने हैसियतमा पुग्ने एकातिर, अर्कोतिर नेपाली जनताको हैसियत के छ भन्ने कुरा त दुबई, अस्ट्रेलिया र प्रधानमन्त्री र परराष्ट्र मन्त्री सँगै हुँदा अमेरिकामा नेपाली जनताले देखाएको चाहिँ नि योग्यताले नै उहाँहरूको शासकीय योग्यता, उहाँको नैतिकता, उहाँको चरित्रता, क्षमता, उहाँको दुर्लभता, त्यो कुराहरूलाई चाहिँ पुष्टि हुन्छ। त्यस कारण यसको कुनै औचित्य पनि छैन। यो के हो भन्नुहुन्छ भने यो चाहिँ के हो भन्नुहुन्छ भने केटाकेटीले धराप खेलेको जस्तो हो। यो प्रधानमन्त्रीको चाहिँ नि जुन अहिले सुशासन समितिको जुन अध्यक्ष बन्ने जुन काम भयो नि, त्यो काम भनेको चाहिँ केटाकेटीले चाहिँ ढुकुर मार्न खेलेको चाहिँ एउटा धराप हो। यो जतिको अयोग्यता विश्व इतिहासमा प्रधानमन्त्रीले व्यक्त गरेको चाहिँ ठाउँ चाहिँ छैन भन्ने कुरा यसले पुष्टि गर्छ। प्रधानमन्त्री नेपालको संविधानको धारा 75 बमोजिमको कार्यकारिणी प्रमुख हो। त्यो शासकीय योग्यता राख्ने मान्छेले अहिले के गरेछ भन्दाखेरि एउटा कमिटी बनाएर के अरे सुशासन आयोग बन्ने, लाज लाग्दैन दुनियाँमा? र दुनियाँको जग चेतनशील दिमागलाई चाहिँ, चेतनशील माइन्डलाई, चेतनालाई चाहिँ हँसाउने गरी जुन आयोगको चाहिँ जुन एउटा आयोगको सदस्य अध्यक्ष बन्नु भएको छ, यो दुर्भाग्यपूर्ण, अत्यन्तै अयोग्यतापूर्ण र असक्षमताको पराकाष्ठा। र यो आयोग के आयोग हो भने सुशासन होइन, आपराधिक सुशासनयुक्त आयोगको चाहिँ त्यो जुन गठन भएको छ नि, त्यसलाई चाहिँ के भन्न सकिन्छ भने आपराधिक सुशासनयुक्त। सुशासन भनेको के हो? गिरिबन्धुको सुशासन भनेको, अनि के अरे सुशासन भनेको के अरे क्यान्टोनमेन्ट भ्रष्टाचार काण्ड हो। सुशासन भनेको प्रभुराम शर्माले 9 अरब रुपियाँ खाएर 9 अरब रुपियाँको हिसाब किताब नबुझाउनु, के अरे नेपाली जनता के अरे नेपाली सेनाका अवकाश प्राप्त सैनिकको पैसा लिएर छोरीलाई मनी लन्ड्रिङ मार्फत अस्ट्रेलिया पुर्याउनु हो। त्यस कारणले हो त्यो गर्ने हो प्रधानमन्त्रीले। उहाँले प्रधानमन्त्रीको योग्यता बिर्सिनुभयो, कुनै औचित्य नै छैन। त्यो प्रयोजनका लागि आपराधिक सुशासन स्थापित गर्ने प्रयोजनका लागि गठन भएको। त्यहाँ मान्छेहरू को छन्? बालुवाटारको जग्गा जोडिँदैन प्रधानमन्त्री के अरे अर्थमन्त्रीलाई जोडेपछि। आपराधिक सुशासनयुक्त आयोगको अध्यक्ष हो प्रधानमन्त्री। यो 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 पृष्ठभूमिले त्यो कुरालाई पुष्टि गर्छ। सरकारै छैन। प्रधानमन्त्री कार्यकारिणी अधिकार प्राप्त प्रधानमन्त्री कुनै आयोगको अध्यक्ष हुन्छ? अहिले हेर्नु न गुगलमा, फेरि जागिर खाने प्रयोजनका लागि त्यो गठन गर्नुभयो भने उहाँले पनि जान्ने विषय हो यो चाहिँ। तर यो आयोग भनेको के हो भने बाँदरलाई मकैबारीको गोठालो नियुक्ति गर्नु हो।